जय मसीह यहाँहरू सबैजनालाई। आज गुड फ्राइडे, प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभएको र आफ्नो ज्यान, आफ्नो प्राण त्याग्नुभएको दिन। धेरैजनाको मनमा प्रश्न हुनसक्छ, येशू ख्रीष्ट क्रुसमा मर्नुभएको दिनलाई कसरी गुड भन्ने हो? आज क्रुसको दिन, येशू क्रुसमा मर्नुभएको दिन। तर तपाईँ र म जो क्रुसमाथि विश्वास गर्ने, जो ख्रीष्ट येशूको बलिदानमाथि विश्वास गर्ने, आज उहाँ हाम्रो पापको लागि हामीलाई क्षमा दिन र हामीलाई मुक्ति दिन उहाँ एकैचोटि एक थुमा बनी उहाँ क्रुसमा जानुभयो। अनि परमेश्वरको वचन यशैया 53:7 ले यसरी भन्दछ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लग्यो र आफ्नो ऊन कत्रनको सामु भेडा मौन भए झैँ उसले आफ्नो मुख खोलेन। अनि अलिकति माथि 5मा भनिँदछ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्महरूका निम्ति ऊ पेलियो र हामीमा शान्ति ल्याउन दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। अनि प्रभु येशू ख्रीष्टले यो दिन तपाईँ र मेरो लागि उहाँले अघिबाटै पिताबाट पाएको म्यान्डेटलाई उहाँले पुरा गर्न उहाँ यस संसारमा आउनुभयो। यसै कारणले उहाँले क्रुसमा भन्नुभयो, अब सिद्धियो। यसको अर्थ चाहिँ पापको मूल्य उहाँले पुरा रूपमा तपाईँ र मेरो लागि उहाँले तिरिदिनुभयो र हामी सबैको लागि उद्धारको ढोका खोलियो र अनुग्रहद्वारा हामीले उहाँ कहाँ जाने बाटो पाएका छौँ। यसै कारण हामी सबैजनालाई परमेश्वरले भन्नुभएको छ कि जसरी उहाँको वचनमा भनिएको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साथीहरू, आज कतिजना तपाईँहरू थाक्नुभएको होला जीवनदेखि, क्रुसमा तपाईँको लागि विश्राम छ। आज यदि तपाईँहरूमध्ये कोही म त दोषी छु, म त अपराधी छु, पापी छु भन्ने महसुस, त्यो किसिमको हृदयमा त्यस्तो किसिमको दर्दलाई लिएर तपाईँ जिराख्नु भएको होला, क्रुसमा तपाईँको लागि क्षमा छ। कतिजना तपाईँहरू जीवनमा विविध कुराको कारणले निराशामा हुनुहुन्छ होला, आज क्रुसमा तपाईँको लागि नयाँ आशा छ। यसै कारण परमेश्वरको वचनले भन्दछ, हामी अझै पापी हुँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसरी परमेश्वरले आफ्नो प्रेम देखाउनु भयो। यसै कारणले उहाँको मृत्युबाट चाहिँ परमेश्वरको प्रेममा तपाईँ र म नयाँ गरी जानको निम्ति उहाँमा हामीले बाटो पाएका छौँ। आउनुहोस्, हाम्रो नम्र हृदयले क्रुसतिर हेरौँ, आफ्नो जीवन उहाँलाई पुरा रूपमा सुम्पौँ र कृतज्ञता साथ भनौँ, प्रभु येशू, तपाईँको बलिदानको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको प्रेमले मेरो जीवनलाई पुरा रूपमा परिवर्तन गर्नुभएको होस्। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्।